निर्वाचनमा अप्रत्याशित पराजय बेहोरेपछि सभापति गगन थापाले पदबाट राजीनामा दिनुभएको छ। पार्टीका नेताहरूले भनिरहेका थिए अहिले राजीनामा दिने उपयुक्त समय होइन, तैपनि उहाँको राजीनामा आयो। यो अवस्थामा गगन थापा किन पुग्नुभयो?
हामी त सबैले भनिराखेका थियौँ अहिलेको पराजयको जिम्मा गगन थापाको मात्र होइन, सिङ्गो नेपाली कांग्रेस केन्द्रीय समितिको पनि हो। विगतदेखि हुँदै आएका कमी कमजोरीको भार हामीले भोग्या मात्रै हो जस्तो लागेको थियो मलाई। दिनु हुँदैन भन्दै गर्दा पनि नैतिकताको आधारमा आदरणीय सभापति गगन कुमार थापाले राजीनामा दिनुभएको छ। भोलि बस्ने केन्द्रीय समितिको बैठकले यसले व्यापक छलफल गर्नेछ। अन्तमा चाहिँ गगन थापाले फेरि नेतृत्व लिएर नेपाली कांग्रेसलाई पुनर्जीवित गर्नुपर्ने आजको आवश्यकता र अपरिहार्यताको महसुस मैले गरेको छु।
डिलाजी, भोलि बस्ने केन्द्रीय कार्य समिति बैठकले उहाँको राजीनामाका सम्बन्धमा अब यो राजीनामा अस्वीकृत गर्छ भन्ने कुराहरू पनि आइरहेछ बाहिर, तपाईँले अब अस्वीकृत गर्नुहुन्छ?
अब भोलिको केन्द्रीय समितिको बैठकमा छलफल होला र म चाहिँ एज ए महामन्त्री भोलिको केन्द्रीय समितिको बैठकले गगन कुमार थापाको राजीनामा अस्वीकृत गर्नुपर्छ। अझै पनि पार्टीलाई भित्र वृहत एकता कायम गर्दै यसलाई पुनर्जीवन दिन, सशक्त बनाउनको लागि गगन थापाको नेतृत्व अझै पनि अपरिहार्य छ। त्यसैले दिनु हुँदैन भने म जुन अडानमा थिएँ आज पनि त्यही कुरा दोहोऱ्याउन चाहन्छु।
डिलाजी, जस्तो गगन थापा निर्वाचन पश्चात गुमनाम हुनुहुन्छ, उहाँ त्यस्तो व्यक्ति होइन, गुमनाम हुने व्यक्ति होइन। यो निर्वाचनको परिणामले उहाँको मनोबल एकदमै कमजोर बनाएको छ हो?
होइन, धेरै पटक हामी सभापतिज्यूलाई यो बिचमा भेटेका पनि छौँ। सबैले देशैभरिबाट साथीभाइले राख्नु भएको छ। जसरी पराजयको हामी भागीदार बन्यौँ, सानो आकारमा पुग्यौँ, यो अहिले गगन थापा नेतृत्वमा आइसके पछाडिको सबै परिवेशले जुटाएको अवस्था होइन। पहिलादेखि नै गठबन्धन सरकार होस् अथवा बाहिर होस्, नेपाली कांग्रेसले जनताले आशा गरे अनुरूप हामीले काम गर्न नसक्दा आज वैकल्पिक शक्ति रासोपा सरकार निर्माणको करिब करिब 2/3 नजिक छ। त्यसै कारणले नेपाली कांग्रेसले आफूलाई कसरी लैजाने भन्ने कुरामा पनि छलफल गर्नुपर्नेछ र अर्कोतर्फ पराजयका कारणहरू के के हुन् भनेर विशेष समीक्षा पनि गर्नुपर्नेछ। त्यसैले राजीनामा आजको यस समस्याको समाधान होइन, आजको विकल्पको बाटो होइन भन्ने कुरा पनि देशैभरिबाट शुभेच्छुक, समर्थक सबैले व्यक्त गरिरहनु भएको छ। तर पनि यो बिचमा आदरणीय सभापतिजीले राजीनामा दिनुभएको छ। त्यसै कारणले गर्दा चाहिँ यो कमजोर पनि उहाँले बन्नु हुँदैन, मनोबल सानो पनि बनाउनु हुँदैन। गगन थापा एउटा सङ्घर्षशील व्यक्तित्व हो, एउटा सङ्घर्षबाट उदाएको व्यक्ति हो, आशा र भरोसा बोकेको व्यक्ति हो, भिजन र मिसन भएको व्यक्ति हो। अझ नेपाली कांग्रेसलाई उहाँको नेतृत्व आवश्यकता छ, अगाडि आउनुपर्छ भन्ने मान्यता हो।
डिलाजी, अब भोलि केन्द्रीय कार्य समितिको बैठक बस्दैछ। यो बैठकले गगन थापाको राजीनामाका सम्बन्धसँगै अन्य के के निर्णय गर्छ?
बैठकले पहिलो त जुन राजीनामा आएको छ यसबारेमा कसरी जाने के गर्ने भन्ने कुरामा छलफल हुन्छ। दोस्रो, यो छलफल पछाडि जुन पराजय हामीले भोगेका छौँ यसको समीक्षा बैठक हुन्छ। सङ्गठनलाई कसरी अब सुदृढ गरेर लैजाने भन्ने कुरामा पनि छलफल हुन्छ। 165 निर्वाचन क्षेत्रमा लड्नुभएको साथीहरू जितेर पनि आउनु भएको छ, धेरै ठाउँमा हामी पराजय भएको छौँ। देशैभरिबाट पराजयका कारणहरू के के हुन् भनेर पत्रचार भएको छ, त्यो रिपोर्ट आउने क्रम पनि छ। सबैको बारेमा वृहत हामी छलफल गर्छौँ, सूक्ष्म विश्लेषण गर्छौँ र नेपाली कांग्रेसले सबै कमी कमजोरीलाई आत्मसात गर्दै अब एकताबद्ध भएर नेपाली कांग्रेसलाई कसरी अगाडि बढाउने भन्ने पाटोमा वृहत भोलिको केन्द्रीय कार्य समितिको बैठकमा छलफल हुन्छ।
डिलाजी, कङ्ग्रेसले जे जस्तो परिणाम ल्यायो यो निर्वाचनमा, अब सभापति गगन थापाले त अब राजीनामा नै दिइसक्नु भएको छ आफ्नो नैतिकता देखाउँदै। अब यो जिम्मेवारी चाहिँ तपाईँहरूले पनि लिनुपर्छ कि पर्दैन? केन्द्रीय कार्य समितिले लिनुपर्छ कि पर्दैन? पदाधिकारीले, अन्य पदाधिकारी सदस्यहरूले नैतिकता देखाउनुपर्छ कि पर्दैन?
यो अन्य पदाधिकारी नैतिकता देखाउने क्रम भन्दा पनि म त पहिले नै भनेको थिएँ, यो पराजयको कारण छोटो समयमा विशेष महाधिवेशनमा सभापति भएको 5 दिनभित्र जिम्मेवारी लिएर गगन थापाको नेतृत्वसहित हामी चुनावमा होमिएका थियौँ। धेरै कारणहरू छन्, त्यो आन्तरिक कारणले गर्दा नेपाली कांग्रेस आज सानो आकारमा खुम्चिएको छ। यसको दोषारोपण सिङ्गो केन्द्रीय समितिले मात्रै भोगेर हुँदैन, वृहत छलफल गरेर अगाडि जानुपर्छ। म त पहिला पनि भन्दै थिएँ गगन थापाले राजीनामा दिनु हुँदैन भनेर। केन्द्रीय कार्य समितिमा छलफल हुन्छ, हामी गम्भीर छौँ पदाधिकारीहरू, सबै पाटोमा छलफल हुन्छ।
अब तपाईँहरू नियमित महाधिवेशनको मिति तोक्नुहुन्छ?
हामी समीक्षा बैठक सक्छौँ र फेरि उम्मेद्वारहरूसँग पनि छलफल गर्छौँ। वृहत छलफल पछाडि यो केन्द्रीय कार्य समितिको दायित्व भनेको नियमित महाधिवेशन गर्नु पनि हो। सबैसँग छलफल गरेर छिटै नै नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्छौँ।
अब अन्त्यमा भनिदिनुहोस्, अब कांग्रेस कसरी अगाडि बढ्छ? तपाईँहरू दोस्रो ठुलो दल हुनुहुन्छ, अब सरकारलाई तपाईँहरूको सहयोग के कस्तो रहन्छ?
एउटा चाहिँ हामी संसदमा प्रतिपक्ष दलको भूमिकामा रहनेछौँ र सडकबाट पनि कांग्रेसले आफ्ना घोषणापत्र 10 भिजनहरू जुन छन् त्यसलाई कार्यान्वयनको लागि सरकारलाई हामीले सचेतकको भूमिका खेल्नेछौँ। सरकारले जब भ्रष्टाचारको अन्त्य, सुशासन, देशलाई समृद्धिको पाटोमा लैजान्छ, राम्रा नीति कार्यक्रम लिएर सहकार्य गरेर अगाडि बढ्छ भने हाम्रो चाहिँ रचनात्मक समर्थन सरकारलाई सधैँ रहन्छ। जहिले पनि आलोचना मात्रै गर्ने र काम गर्न सरकारलाई नदिने प्रवृत्ति छ, त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ भन्ने मान्यता पनि हामीले कायम राख्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ जसरी सरकार 2/3 बहुमत नजिक गएको छ, उसले जनतालाई मुखरित गरेर राष्ट्रलाई लक्षित बनाएर नेपाली जनतालाई सुशासन, समृद्धि र विकासको यात्रामा लान सकेन भने त्यस बेला हामी सदन र सडकबाट आवाज बुलन्द गर्छौँ, खबरदारी गर्छौँ।
हवस्, कुराकानी र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।